मसीह यहाँहरू सबैलाई एकदमै स्वागत छ परमेश्वरको सेवामा। जीवित वचन सुन्नलाई, वचन क्रियाशील छ, शक्तिशाली छ। परमेश्वरको वचनद्वारा हामी चाहिँ चङ्गाई छुटकारा पनि पाउँदछौँ। आउनुहोस्, आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु इमान्दार। इमान्दार भन्ने चाहिँ एकदमै असल कुरा हो। जो इमान्दार छ परमेश्वरले पनि मन पराउनुहुन्छ। अरू हामी जहाँ जाँदा पनि इमान्दारीमा चाहिँ के हुन्छ त, अरूले पनि मन पराउनुहुन्छ। यसै कारणले यहाँनिर लुकाको पुस्तकमा पनि यहाँनिर इमान्दारको विषयमा भन्नुभएको छ प्रभु येशूले, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। हेर्नुहोस् त, जो थोरै कुरामा इमान्दार हुन्छ ऊ धेरै कुरामा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेमान हुन्छ त्यो धेरैमा पनि बेमान हुन्छ। बेमान, ठुलो कुरा बेमान गर्नु नपर्दो रहेछ। इमान्दारी हुनलाई ठुलो कुराहरू हुनु पनि नपर्ने रहेछ, र सानै कुरामा चाहिँ हामी इमान्दारी भयौँ भने ठुलो कुरामा पनि इमान्दारी हुँदो रहेछौँ। यसै कारणले आज इमान्दारीको कुरा चाहिँ यहाँनिर परमेश्वरले ल्याउनु भएको छ। हामी साँच्चीकै चाहिँ इमान्दारी हुनुपर्दछ। बेमानीलाई कसले पनि मन पराउँदैन। यहाँ सानो कुरामा इमान्दारी हुने ठुलो कुरामा पनि इमान्दार हुन्छ, सानो कुरामा बेमान हुने मान्छे ठुलो कुरामा पनि बेमान हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ। आउनुहोस्, म मत्तीको पुस्तकमा जानेछु। यहाँनिर प्रभु येशूले एउटा दृष्टान्त दिनुभएको छ। दृष्टान्तबाट सिकाउँदै हुनुहुन्छ आफ्नो चेलाहरूलाई। यहाँनिर एउटा मालिकको विषयमा तीनटा नोकरको विषयमा कुरा गर्दै हुनुहुन्छ। एउटा मालिक, तीनटा नोकर। अनि यहाँनिर म पढ्नेछु, के भन्दै हुनुहुन्छ त, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। आफ्नो धन सम्पत्ति मालिकले चाहिँ के गर्यो, आफ्नो नोकरहरूलाई जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूका आफ्नो योग्यता अनुसार एउटालाई 5 सिक्का, 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी चाहिँ के गर्यो, गइहाले। त्यहाँनिर तीनजना नोकर छ। मालिकले चाहिँ के गर्नुभयो त, तीनजना नोकरलाई बोलाउनु भयो। आफू चाहिँ कहाँ जाँदै रे, परदेश जाँदै हुनुहुन्थ्यो रे। अनि त्यतिखेर चाहिँ तीनजनालाई बोलाएर भन्नुभयो, एकजनालाई चाहिँ 5वटा सुनको सिक्का दिनुभयो पहिलो व्यक्तिलाई, दोस्रो व्यक्तिलाई 2 सुनको सिक्का दिनुभयो, तेस्रो व्यक्तिलाई चाहिँ 1 सुनको सिक्का दिनुभयो। अनि त्यसपछि उहाँ चाहिँ के गर्नुभयो त, जानुभयो। अनि त्यसपछि यहाँ भन्छ, त्यसै गरी यहाँ 17 हेऱ्यो भने त्यसै गरी 2 सिक्का के अरे 16मा 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा के गर्यो, लगाइकन अरू 5 सिक्का कमायो। जसले 5 सिक्का पाएको थियो सुनको सिक्का, ऊ चाहिँ ढिलै नगरिकन अब मैले कमाउनु पर्छ, अब मैले बढाउनु पर्छ, म चाहिँ इमान्दारी हुनुपर्दछ, किनभनेदेखि मेरो मालिकले मलाई जुन जिम्मा दिनुभएको छ त्यसलाई मैले अब चाहिँ के गर्नु पर्यो, मालिकसँग पनि इमान्दारी हुनु पर्यो अनि बढाउनु पनि पर्छ भनेर ऊ चाहिँ ढिलो नगरिकन, अल्छी नगरिकन, अटेरी नभइकन उहाँ चाहिँ के गर्नुभएको छ त, तुरुन्तै भन्ने कुराहरू आएको छ यहाँ। तुरुन्तै गएर त्यो व्यापारमा के गर्यो, लगाइकन अरू 5 सिक्का कमायो। तुरुन्तै व्यापारमा लगायो अनि 5 सिक्का कमायो। प्रभुलाई धन्यवाद होस्। हेर्नु त, कमाउने कुराहरू कमाउनु पर्दछ। परमेश्वरलाई धन्यवाद होस्। अनि अर्को 5 सिक्का कमायो। फेरि 2 सिक्का पाउनेले पनि के गर्यो त, उसले गएर अनि व्यापारमा लगाएको हुन्छ, उसले अर्को 2 सिक्का कमायो। 5 पाउनेले 10 बनायो, 2 पाउनेले 4 बनायो, 1 पाउनेले चाहिँ के गर्यो रे, त्यो चाहिँ लुकाएर राख्यो, माटो मुनि लुकाएर राख्यो। अनि यहाँनिर 19मा हेऱ्यो भने धेरै दिनपछि अनि मालिक आउनुभयो। अब धेरै दिनपछि यहाँ के गर्यो त, नोकरहरूका मालिक चाहिँ आएर तिनले तिनीहरूसँग हिसाब माग्यो। तीनजना नोकरहरूलाई नै बोलाउनु भयो। अनि त्यसपछि भन्नुहुन्छ, अनि तिमीहरूले के कसो गर्यो त, मैले दिएको सुनको सिक्काहरू कसो गर्यौ, के गर्यौ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ त, हिसाब माग्नुभयो। जब उहाँले हिसाब मागे अनि त्यसपछि चाहिँ यहाँ भनेको छ, तब 5 सुनको सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर अनि यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्का के गर्नुभएको थियो, जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। 5 सिक्का दिनुभएको थियो, अर्को मैले के गरेँ चाहिँ 5 सिक्का कमाएको छु भनेर 5 सिक्का पाउनेले चाहिँ के भन्यो, मैले 10 सिक्का बनाएको छु मालिक भनेर उहाँले चाहिँ लिएर आएर आफ्नो मालिकको अगाडि राखिदिन्छ। त्यसपछि मालिकलाई साह्रै खुसी लाग्यो। इमान्दार, जाँगरे, विश्वासयोग्य, आज्ञाकारी मालिकले देख्नुभयो। अनि त्यसपछि मालिकले के भन्नुहुन्छ यहाँनिर खुसी भएर मालिकले भन्नुभयो, कस्तो यो बाफ आइरहेको। अनि मालिकले भन्नुहुन्छ स्याबास, हेर्नुहोस् त, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, तँ आफ्नो मालिकको खुसीमा सहभागी हौ भन्नुभयो। अघि नै हामीले हेऱ्यौँ नि त, थोरै कुरामा इमान्दारी भयो भने धेरै कुरामा पनि इमान्दारी हुनसक्छ। थोरै सानो कुरा त हो भने यसमा बेमान भएर के हुन्छ र भनेर हामीले सानो कुरामा बेमान गऱ्यौँ भने अब त्यो सानो कुराले गर्दै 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 ठुल्ठुलो कुरामा पनि बेमानी हुँदै जान्छ। यस कारणले गर्दाखेरि यहाँनिर यो 5 सिक्का पाउनेले 10 सिक्का कमाएको कुरा यहाँ मालिक कति खुसी हुनुभयो त, स्याबास। आज तपाईँ र म पनि हाम्रो परमेश्वरले हामीलाई जिम्मेवारी दिएर जानुभएको छ। मैले गरेको काम भन्यो भने तिमीहरूले ठुलो ठुलो काम गर्नेछौ, तिमीहरू जाऊ, कोरी कुष्ठीहरूलाई शुद्ध पार, मरेकोहरूलाई जीवित पार, रोगी बिरामीहरूलाई निको पार भनेर त्यहाँ जिम्मा दिनुभएको छ। अनि अर्को यहाँ इमान्दारीको कुराहरू पनि भन्नुभएको छ। अनि यी कुराहरू हामीले गऱ्यौँ भनेदेखि अनि उहाँले हामीलाई एक दिन भन्नुहुनेछ, स्याबास, असल विश्वासी मेरो छोरा मेरो छोरी भनेर प्रभुले चाहिँ हामीलाई भन्नुहुनेछ। हेर्नुहोस् त, थोरै कुरामा विश्वासी भइस अरे है, थोरै कुरामा विश्वासी भइस, अब म तँलाई के दिनेछु, धेरै कुराको जिम्मा दिनेछु। त्यो मालिक कति खुसी भयो, थोरै कुरामा तिमी विश्वासी भयौ, अब म तिमीलाई धेरै कुरा जिम्मा दिनेछु। साँच्चै हामी मण्डलीमा हामी अगुवा पास्टरहरू परमेश्वरको सामु यसरी विश्वासी हुनुपर्छ, इमान्दारी हुनुपर्दछ। हाम्रो विश्वासी जनहरू पनि त्यस्तै हुनुपर्दछ, एकदमै इमान्दारी र विश्वासयोग्य हुनुपर्दछ। अनि मात्रै हामीलाई स्याबास पाउनेछौँ हामीले। त्यति मात्र होइन, मसँगै तिमीहरू खुसी हौ रे, खुसीमा सहभागी हौ भन्नुभएको छ। 2 सिक्का पाउनेले पनि त्यही भन्यो, हजुरले मलाई 2 सिक्का दिनुभएको थियो, अहिले मैले 4 सिक्का बनाएको छु। हेर्नु त, 5 पाउनेले भन्नुभयो मैले 10 बनाएको छु, 2 पाउनेले भन्नुभयो मैले 4 बनाएको छु। अनि त्यसलाई पनि त्यही भन्नुभयो, किनभने योग्यता अनुसार दिनुभएको थियो नि त परमेश्वर। त्यो अल्छी भनेर त्यो मालिकले त्यसो गर्नुभएको थियो नि त, अल्छी भनेर पनि चिन्नु भएको रहेछ नि त, यसले गरी खाँदैन, यसले गरी खाँदैन, यसले बढाउँदैन पनि, गरी खाँदैन पनि, यो अल्छी छ, यो दुष्ट छ, तैपनि दिउँ न एक सिक्का भनेर चाहिँ दिनुभएको रहेछ। आखिर व्यवहारमा त देखाइहाल्यो हैन, उसले त खाल्डो खनेर राख्यो, उसले के गर्यो, बढाएन। अनि बराबरी यहाँ 5 पाउने, 5बाट 10 कमाउनेलाई पनि स्याबास भन्नुभयो, असल भन्नुभयो, विश्वासी भन्नुभयो, अझ म धेरै कुरा दिनेछु भन्नुभयो। अनि 2 कमाउनेलाई पनि त्यही भन्नुभयो। तर एकलाई चाहिँ के गर्नुभयो त, उहाँले के भन्नुभयो, उसले चाहिँ लुकाएर राखेको थियो नि त, अनि उसले त स्याबासी पनि पाएन, त असल भन्ने कुरा पनि पाएन, त विश्वास योग्य भन्ने कुरा पनि पाएन, उसले चाहिँ गाली मात्रै पायो। ऊ असल छैन भन्ने कुरो मालिकले पहिल्यै चिन्नु भएको थियो, ऊ इमान्दारी छैन भनेर पनि मालिकले पहिल्यै चिन्नु भएको, विश्वास योग्य छैन भन्ने पनि मालिकले पहिल्यै चिन्नु भएको, तैपनि एक सिक्का त दिउँ न त भनेर चाहिँ दिनुभएको हो। त्यसपछि उसलाई चाहिँ के भन्नुभयो त मालिकले, ए दुष्ट अल्छे, हेर्नु त कति नराम्रो, दुईजनाले चाहिँ स्याबास पाइरहँदा, असल शब्दहरू पाइरहँदा, धन्यवादी पाइरहँदा, तिमी मसँगै खुसी हौ, तिमीलाई अझ म धेरै कुरा तिमीलाई थपिदिनेछु, जिम्मा दिनेछु भनेर दुईजनाले त्यस्तो असल कुराहरू पाइरहँदा मालिकबाट प्रशंसा पाइराखेको छ भने अब तेस्रो व्यक्तिले हेर्नुहोस् त त्यहाँ, ए दुष्ट अल्छे नोकर है, तँ चाहिँ नरोपेको ठाउँमा कटनी गर्छु, ननिफर्ने ठाउँबाट बटुल्छु भनेर तँलाई त्यो थाहा जानेको थिइस् भने तैँले मेरो धन साहुकारका राख्नुपर्ने थियो र आएर मैले मेरो धन के गर्ने थियो, ब्याज समेत फिर्ता पाउने थिएँ अरे। मालिकको इच्छा पनि बढाएको चाहना थियो, बढाएको इच्छा थियो मालिकको चाहना पनि। तर के गर्यो त, उसले त गाली पायो नि हैन, उसले स्याबास पनि पाएन, असल पनि पाएन। त चाहिँ के रहेछ, एकदमै अल्छी रहेछ, त चाहिँ दुष्ट रहेछ, अल्छी रहेछ भनेर गाली पायो। यसकारण त्यसबाट अब के गर रे, यो सिक्का खोस, त्यसबाट चाहिँ यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ। 10 सिक्का के अरे 5 सिक्काबाट 10 सिक्का कमाउने त उसमा त एकदम जाँगर, जोस, इमान्दारी, आज्ञाकारी धेरै कुरा देख्यो नि त। अब यसले चाहिँ हराउँदैन है, यसले चाहिँ अझै बढाउने रहेछ, यो चाहिँ आज्ञाकारी रहेछ भन्ने कुरा चाहिँ मालिकलाई थाहा भयो। त्यसपछि के गर्यो, त्यो एउटा जोसँग एउटा थियो त्यसले गाली पनि खायो, ऊबाट खोसियो पनि। अनि कसलाई त 10 सिक्का जोसँग थियो त्यसलाई अब अझै थपिदिनु भयो। अनि उसको कति भयो त, अब 11 भयो। हेर्नुहोस् त, त्यसै कारणले यहाँ भन्नुभएको छ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग के अरे भएको पनि त्यसबाट खोसिनेछ। हामीलाई पनि परमेश्वरले विभिन्न दान वरदानहरू दिनुभएको छ। त्यो दान वरदानहरू कसैलाई प्रार्थना गर्ने, कसैलाई भेटघाट गर्ने, कसैलाई अब सुसमाचार गर्ने, सुसमाचार त अब प्रायले गर्नै पर्ने हो हैन। अनि विभिन्न दान वरदानहरू दिनुभएको छ, कोही सहायता गर्ने वरदानहरू पनि दिनुभएको छ हैन, कोही चाहिँ अब मिठो सल्लाह दिनु सक्ने विभिन्न दान वरदानहरू छ। ती दान वरदानलाई, परमेश्वरले दिनुभएको दान वरदानलाई हामीले चलाएनौँ, त्यसलाई चाहिँ घमण्ड गरेर आफैसँग लुकाएर राख्यौँ भने हो खोसिनेछ। जसरी यहाँ एउटा भएको पनि के गर्यो त, उसले लुकाएर राख्यो अनि चाहिँ खोस्यो मालिकले, जोसँग छ त्यसलाई थपिदिनु हैन, जोसँग छैन त्यसबाट खोसेर अनि जोसँग छ त्यसलाई थपिदिनु रे। अनि त्यस बेकामको नोकर, अब बेकामको पनि आयो। अघि नै हामीले चाहिँ लुकाको पुस्तकमा हेरेको थिएँ, सानो कुरा बेमान गर्नेले ठुलो कुरा पनि बेमान गर्दछ, सानो कुरा इमान्दार गर्नेले ठुलो कुरा पनि इमान्दार। यहाँनिर बेकाम गयो नि त, अल्छे, दुष्ट, अल्छे, बेकाम भन्ने नाम पायो उसले त। एक त ऊ रित्तिनु पर्यो, उसको खोसियो, अब यसमाथि अझ थप्न त अब गर न, अरूले गरे जस्तै गर भन्ने मौका पनि पाएन, उसकोबाट खोसियो। अनि गाली हेर्नुहोस् त, ए दुष्ट, अल्छे, बेकामको नोकर है, त्यति मात्रै हो र बेकामको नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ। हेर्नुहोस् त, अन्धकारमा फालिदेऊ भन्नुभयो। अन्धकार भनेको के हो? नरकमा। यहाँ भनेपछि अन्धकारमा फालिदेऊ, जहाँ चाहिँ मानिसहरू रुनेछन् अरे, रुनेछन् र दारा किट्नेछन्। आज परमेश्वरले पनि हामीलाई त्यही दान वरदान योग्यता अनुसार, यहाँनिर योग्यता अनुसार दिनुभएको थियो। एकजनालाई 5 दिन पनि उहाँ डराउनु भएन, किनभने उसले कमायो नि त। एकजनालाई 2 दिन पनि डराउनु भएन, एकजनालाई तैपनि एउटा दिनुभएको, उसले आफ्नो बेमान त देखाइहाल्यो, उसको व्यवहार त देखाइहाल्यो। त्यस कारणले गर्दाखेरि प्रभु येशूले पनि तपाईँ र मलाई विभिन्न दान वरदान दिनुभएको छ। म मण्डलीमा भन्ने गर्छु, कतिवटा हामीलाई पाएको दान वरदान हामीले चलाएनौँ भने है, म अष्टमाया प्रभुलाई चाहिँ एकदमै मेरो खाँचो छ भनेर मैले घमण्ड गर्नु हुँदैन। खाँचो चाहिँ मेरो खाँचो उहाँलाई होइन, उहाँको खाँचो मलाई हो। यस कारणले गर्दाखेरि म इमान्दारी हुनुपर्छ मेरो मण्डलीमा, मेरो विश्वासीहरूमा म इमान्दारी हुनुपर्दछ। यदि म इमान्दारी भइनँ भनेदेखि मेरो विश्वासीहरूले मलाई, न त मैले बोलेको वचनै सुनाइ हुन्छ, अब भन्ने मात्रै हो, गर्ने चाहिँ होइन भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि मैले गर्नुपर्ने काम मैले गरिनँ भनेदेखि चाहिँ के हुन्छ त, जसरी त्यहाँ एकजनाको खोसिएको थियो नि, उहाँको लागि त उहाँले अरू कसैलाई पनि खडा गर्नुहुन्छ, तर म चाहिँ फ्याँकिन्छु, मलाई चाहिँ घाटा लाग्छ, परमेश्वरलाई घाटा लाग्ने होइन। यस कारणले गर्दाखेरि अनि यहाँनिर अन्धकारमा फालिदेऊ रे, हेर्नु त, दुष्ट, अल्छे, बेकामको अन्धकारमा फालिदेऊ है, चारवटा कुराहरू। अब यहाँ अर्कोहरूले के पाए त, स्याबास असल विश्वासी, हैन, स्याबास असल विश्वासी। त्यसपछि के भयो अरे, म धेरै कुराको जिम्मेवारी दिन्छु, किनभने तिमी सानो कुरामा इमान्दारी भयो, म ठुलो कुराको पनि जिम्मेवारी दिनेछु। त्यति मात्र होइन, मसँगै खुसी हौ, म पनि आज तिमीसँग अति नै खुसी छु, तिमी पनि मसँग खुसी हौ भन्नुभएको छ। कति फरकको कुरा छ हेर्नुहोस् त। हामी कतिचोटि आउनुहोस् यहाँ दोस्रो के अरे पहिलो यूहन्ना 1 को हामी हेर्नेछौँ, के अरे 3 को हामी हेर्नेछौँ। यहाँनिर के भन्नुभएको छ भने 20 मा हामीले हेऱ्यो भने, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ। हामीले बेमान गर्यौँ भने हामीसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरले पनि भन्नुहुन्छ तिमीले गल्ती गर्यौ। अनि आफ्नै विवेकले पनि के भन्छ त, एकदम तिमीले गर्नु अरू कसैले नदेखे तापनि आफ्नो भित्रबाट आफैलाई दोष दिइरहेको हुन्छ। अनि पवित्र आत्माले देखाइरहनुहुन्छ तिमीले यो ठिक गरेनौ, यो ठिक गरेनौ भनेर। त्यसै कारणले भन्नुहुन्छ आफ्नो है हाम्रो हृदयले हामीलाई दोष दिन्छ भने हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा के हो रे, महान हुनुहुन्छ। उहाँले सब कुरा जान्नुहुन्छ। हाम्रो हृदयले हामीलाई के भन्दछ त? हाम्रो हृदयले हामीलाई ठिक भनेको छ, तिमी एकदमै इमान्दारी छौ, असल छौ है, हाम्रो हृदयले हामीलाई भनिरहेको छ, हामी साँच्चीकै खुसी छौँ। त्यो कुरा हामी आफैमा चाहिँ एक नम्बर त हामी आफैमा इमान्दार हुनुपर्छ, दोस्रो नम्बर चाहिँ फेरि परमेश्वर। हामी आफैसँग ठिक भयो भने ए हामीसँग इमान्दार हुनु पर्यो। पहिलो त परमेश्वरको डर राख्नु पर्यो, परमेश्वरसँग इमान्दार हुनु पर्यो, आफैमा इमान्दार हुनु पर्यो, त्यसपछि हाम्रो वरिपरि हुनुभएका अरूहरूसँग पनि हामी इमान्दार चल्नु पर्यो। लिने दिने कुरामा इमान्दार, गर्नुपर्ने कामहरूमा इमान्दार, हैन। हामी अब अफिसतिर काम गर्दछौँ भने कतिहरू अब वृद्धाश्रम, बाल आश्रम, विभिन्न ठाउँहरू हैन, अब हामीले गरौँ भनेर गरेका हुन्छौँ, त्यहाँ पनि हामी कस्तो इमान्दारी छौँ। अब हामी आफै भनौँ, हामी मण्डलीमा कस्तो इमान्दारी छौँ, हामीले गर्ने कामहरू अब हाम्रो सहकारीमा हामी कस्तो इमान्दारी छौँ, हामी आफैले आफैलाई हेर्नु पर्दछ। यदि हामी ठिक छौँ भने हामीलाई सन्तुष्टि लाग्छ, यदि हामी ठिक छैन, हामीले बेमान गरिरहेका छौँ भनेदेखि हामीलाई एकदमै गाह्रो हुन्छ, गाह्रो हुँदछ। 21मा प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई के हुन्छ त? साहस आउँछ। प्रभु म इमान्दारी छु। हामी जहाँ भागे पनि परमेश्वर हामीसँगै हुनुहुन्छ। हामी कस्तो छौँ भने पनि उहाँले देख्नु भएको छ। हाम्रो हृदयको कुरा जान्नुहुने परमेश्वर, परमेश्वरले हाम्रो अनुहार हेरेर होइन, हाम्रो हृदय हेरेर काम गर्नुहुन्छ। त्यसै कारणले हामी चाहिँ इमान्दारी हुनुपर्छ। आजको वचनको शीर्षक पनि त्यही हो, इमान्दारी। सानो कुरामा हामी इमान्दारी भयो भने हामीले ठुलो कुराको जिम्मेवारी पनि पाउँछौँ। हामीलाई परमेश्वरले अरूको अगाडि छी भन्ने, अरूको अगाडि दुर्गन्ध फैलाउने, अरूको अगाडि अब भनौँ अरूको सामुन्ने घृणित नहुनको लागि उहाँले के भन्नुभएको छ त? यहाँनिर हामीले दोस्रो कोरिन्थी 2 को, हुन त मैले यो धेरैचोटि पढेको पनि छु, दोस्रो कोरिन्थी 2:14, तर परमेश्वरलाई धन्यवाद होस् भनेर भन्नुभएको छ। किनभने यहाँनिर पावलले भन्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई रे, उहाँले है कति गहिरो शब्द यहाँनिर, उहाँलाई धन्यवाद होस्, उहाँले हामीलाई भन्ने कुराहरू गर्नुभएको छ। उहाँले हामीलाई ख्रीष्टमा रे, कसमा? ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। परमेश्वरले ख्रीष्टमा हामीलाई सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। हामीलाई हारको लागि होइन, विजयको लागि प्रभुले डोर्याउनुहुन्छ। हामीलाई बोलाउनु भएको पनि विजयको निम्ति। किन विजयको निम्ति डोर्याउनुहुन्छ भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ उहाँको ज्ञानको सुवासना। अब उहाँको ज्ञानको सुवासना सबैसँग छैन नि त, उहाँको ज्ञान सबैसँग छैन नि त, हामीलाई दिनुभएको छ नि त उहाँको ज्ञान। त्यो कारणले अब ज्ञानको सुवासना चाहिँ हामीले के गर्नुपर्छ त? यहाँनिर भन्नुभएको छ उहाँको ज्ञानको सुवासना हामीद्वारा, आज हामीद्वारा उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनु हुन्छ। हेर्नु त, हरेक स्थानमा आज हाम्रो जनहरू, परमेश्वरको छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ है, जहाँ भए तापनि उहाँको इच्छा चाहिँ उहाँले डोराइरहनु भएको छ। अनि उहाँको इच्छा चाहिँ उहाँको ख्रीष्टमा भएर अनि उहाँको सुवासना चाहिँ हरेक स्थानमा के गर्नुहुन्छ अरे? फैलाउनुहुन्छ। हरेक स्थान फैलाउनुहुन्छ उहाँले नै फैलाउनु। हामी इमान्दारी भयौँ भने एउटा इमान्दारीको सुवासना हामीले फैलाउँ, इमान्दारीको सुवासना, सुसमाचारको सुवासना, परमेश्वरको ज्ञानको सुवासना, परमेश्वरको प्रेमको सुवासना, परमेश्वरको अनि के गर्नुभयो हाम्रो लागि उहाँले, ती कुराहरूको सुवासना चाहिँ के गर्नुहुन्छ त? फैलाउनुहुन्छ। परमेश्वरले नै फैलाउनुपर्छ। हामीले हाम्रो प्राण आत्मा शरीर उहाँलाई नै दिनुपर्छ। मै जान्ने मै सुन्ने, यति बेमान गरेर के भयो त, यता अलिकति यसो खाएर के भयो त, होइन। जस्तो सुकै होस् तर पनि हामी चाहिँ के गर्नुपर्छ? इमान्दारी हुनुपर्छ। अरूको जस्तो सुकै देखे पनि हामीले लोभ गर्नु हुँदैन। सेवकाईको क्षेत्रमा, काम व्यवसायको क्षेत्रमा हामी जहाँ पनि इमान्दारी भयौँ भने परमेश्वरले हो, जसरी त्यो दुईजनालाई स्याबास भन्नुभयो, एक दिन परमेश्वरले हामीलाई स्याबास भन्नुहुनेछ। असल नोकर भन्नुभयो, असल छोरा असल छोरी भन्नुहुनेछ। सानो कुरामा तिमी चाहिँ सानो कुरामा विश्वासी भयौ, अब म तिमीलाई ठुलो कुरा जिम्मा दिनेछु पनि भन्नुहुनेछ। परमेश्वरले, हाम्रो परमेश्वर चाहिँ स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। स्वर्ग त उहाँको सिंहासन, पृथ्वी उहाँको पौदान। अनि हामी चाहिँ बेमानी भएर दुर्गन्ध फैलाउने है, अब क्रिस्चियन त यस्तो रे उस्तो रे भनेर अब हामीले गल्ती गर्यो भने कसको नाम जाने त? ख्रिस्टको नाम तै हो नि। हेर नि त्यहाँ क्रिस्चियनहरू झुट्टा बोल्ने त्यतिकै, झगडा गर्ने त्यतिकै, जाँड रक्सी खाने त्यस्तै है। त्यस्तो भन्यो भने दुर्गन्ध भइहाल्यो नि। त्यस कारणले गर्दा हामी चाहिँ सुवासना फैलाउने हुनुपर्दछ। अनि त्यो चाहिँ कसले फैलाउनुहुन्छ त? परमेश्वरले फैलाउनुहुन्छ। हामी इमान्दारी भयौँ भने उहाँले चाहिँ हामीलाई साथ दिनुहुन्छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचनको शीर्षक नै के थियो त? हामी चाहिँ इमान्दारी हुनु। इमान्दारी भयौँ भने हामी आशिषित हुन्छौँ। बेमानी भयौँ भने हामी चाहिँ आशिष त जहाँसुकै जाओस्, हामीलाई श्राप पनि हुन्छ बेमानी भयो भने। त्यस कारणले हामी बेमानीको सट्टो चाहिँ के हुनु पर्यो? इमान्दारी हुनु पर्यो। हामी हिजो बेमानी थियौँ, हामी हिजो झगडा, अब प्रभुलाई नपाउँदा झगडा गर्ने थियो भने त्यो कुराहरू छोड्नु पर्यो। प्रभुलाई नपाउँदा झुट्टा बोल्ने थियो भने त्यो कुरा पनि छोड्नु पर्यो। प्रभुलाई नपाउँदा दोष लाउने, अरूलाई एकअर्कामा दोष लगाउने थियौँ भने त्यो पनि छोड्नु पर्यो। बजाउने हुन्थ्यो नि, कसैलाई नभन्नुहोस् ल तपाईँ यस्तो यस्तो फलानाको कुरा भनेर एउटालाई भनिदियो, अर्कोलाई भन्यो, अर्कोलाई भन्यो, अर्कोको त्यो बदनामी गरेर हिँड्ने थियो भने त्यो पनि छोड्नु पर्यो, होइन? हामीले अब ती सबै कुराहरू के गर्छ, त्यो त सुवासना होइन, कुवासना हुन्छ ती कुराहरू। तर हामीले सुवासना छर्नुपर्छ। परमेश्वरको वचनले त्यही भन्छ, सुवासना हरेक स्थानमा हामी जहाँ जाउँ, जस्तो सुकै अप्ठ्यारो स्थितिमा पनि हामीले सुवासना छर्ने काम गऱ्यौँ भने त्यो चाहिँ कहाँबाट मात्रै आउँदछ? इमान्दारीबाट मात्र आउँदछ। लेनदेनको कुराहरू होइन, कति मान्छेहरूको लेनदेनको इमान्दारी हुँदैन। त्यस कारणले हामी इमान्दारी हुनुपर्दछ। जुनै कुरामा पनि हामी इमान्दारी भयो भने फेरि फेरि पनि अनि सम्बन्धहरू चाहिँ बनिरहन्छ। इमान्दारीले चाहिँ सम्बन्ध पनि बिग्रिँदैन, सम्बन्धमा रहिरहन्छ है। एकदमै राम्रो व्यवहार गर्नु पनि धेरै सजिलो छ, लेनदेन पनि गर्ने राम्रो छ। यो मान्छे त अति इमान्दारी छ भन्ने हुन्छ नि त। एकताल मान्छेलाई धोका दिइसकेपछि त्यो त बेमानी छ, उसँग त हुँदैन भन्ने हुन्छ। विवाहबारीहरूमा पनि इमान्दारीको कुराहरू, कसैको बाउआमा राम्रो छैन भनेदेखि त्यसको छोरा त्यसलाई त छोरी दिनु हुँदैन, होइन? उसको छोरासँग उसको छोरीसँग त सम्बन्ध गर्नु हुँदैन, तिनीहरूसँग त ए तिनीहरू त त्यस्तो छ भन्ने कुरा। धेरै बेमानी गऱ्यो भने हामी धेरै कुरामा ठेस पुग्छ।
तर इमान्दारी भयो भने धेरै ठाउँमा चाहिँ के हुन्छ त? स्याबासी पाउँछौँ हामीले। परमेश्वरबाट पाउने आशिष त छँदैछ, तर समाजमा पनि हामीले घुलमिल गर्दाखेरि पनि अरूले पनि हामीलाई के गर्छ त? विश्वास गर्छ, सम्बन्ध बनिरहन्छ। बेमानीले सम्बन्ध भत्काउँछ भने इमान्दारले चाहिँ सम्बन्ध बनाउँदछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आजको वचनबाट यो यहाँहरूलाई मात्रै होइन, मलाई पनि हो, म पनि इमान्दारी हुनुपर्दछ। मैले अघि नै भने, परमेश्वरलाई मेरो एकदमै खाँचो होइन, मलाई चाहिँ परमेश्वरको खाँचो हो। यदि मलाई परमेश्वरको खाँचो हो भनेदेखि म चाहिँ इमान्दारी हुनुपर्दछ। उहाँले भन्नुभएको छ, आज बिहान व्यवस्थाको पुस्तक पढ्दै थिएँ होइन, त्यहाँनिर भन्नुभएको छ कि जो चाहिँ वचनलाई होसियारी साथ पालन गर्दछ, आज्ञाकारी हुँदछ, म त्यसलाई चाहिँ के गर्नेछु र शिर तुलाउनेछु, शिखरमा राख्नेछु, पुच्छरमा होइन, फेद होइन भन्नुभएको छ। आफ्नो छोराछोरीलाई सधैँ शिखरमा राख्ने मन छ परमेश्वरलाई, तर हामी पनि हुनु पर्यो, इमान्दारी हुनु पर्यो। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि वचन सुनिदिनु भएको लागि। जय मसीह।